हाम्रो बेसमा राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक अभियन्ता दुर्गा प्रसाईं हुनुहुन्छ। दुर्गा प्रसाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
होइन, अब राज संस्था पुनर्स्थापनाका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन किसिमले आफूले काम गर्दै आयो, तर जनताले चाहिँ उसलाई होइन हिजोको भन्दा आज खुम्च्याउँदै गए। तपाईँ पनि राज संस्था पुनर्स्थापना अब यो देशको आवश्यकता हो, अरूले चाहिँ चलाउन सक्दैनन् भनेर जुन एउटा अभियान छेडिरहनु भएको छ, यो अभियानको सार्थकता होइन, यो अभियानको चाहिँ अपनत्व जनताले किन लिन सकिरहेका छैनन् आजका दिनमा?
होइन, यो त अब सर्वप्रथम त सम्पूर्ण रेडियो सुनिरहनुभएका श्रोताहरूमा नमस्कार। होइन, तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि राप्रपामाथि विश्वासको खडेरी परेको आम नागरिकहरूमा, किनभने उहाँहरूले र हामीमा के फरक छ भन्दाखेरि उहाँहरूले जुन हिसाबले राज संस्थाको कुरा उठाउनुभयो, हिन्दू राज्यको कुरा उठाउनुभयो, तर गणतन्त्रमा भोट हालिराख्नुभयो, भोट मागिराख्नुभयो। गणतन्त्रमा बसेर राज संस्थाको उदय हुँदैन। उहाँहरूले जहिले चुनाव बहिष्कार गरेर एउटा युनिटी तयार गरेर एउटा चाहिँ मोर्चा तयार गरेर पार्टीलाई बलियो बनाउँदै लानु पर्थ्यो, कुरा बुझ्नु भएन। तर उहाँहरूले त्यो गर्नु भएन। यही लास्ट टाइम पनि तपाईँको महाराज धिराजले चुनावमा सबै पक्षलाई मिलाएर संविधान के के गरेर हुन्छ अनि त्यस पछाडि मात्रै संविधान संशोधन गरेर अनि मात्रै चुनावमा जानु भन्दाखेरि उहाँहरू राजाको पनि कुरा नमानिकन आज चुनावमा जानुभयो। भनेपछि उहाँहरू राज संस्था स्थापित गर्ने मान्छे भएदेखि त राजाको कुरा मानिहाल्नुहुन्थ्यो नि, मान्नु भएन। त्यसले गर्दाखेरि जनताहरूलाई मैले अघि भने नि विश्वासको खडेरी, उहाँहरूलाई अब राप्रपा पार्टीलाई, त्यसमा पनि राजेन्द्र लिङ्गदेन दाईहरूलाई र कमल थापाहरूलाई ती अब जनताहरूले राज संस्था स्थापित गर्छ, हिन्दू राष्ट्र स्थापित गर्छ भनेर विश्वास गर्दैन। कुरा त्यो हो।
तर आजको दिनमा तपाईँहरू पनि त अभियानमा हुनुहुन्छ नि त, तपाईँहरूको अभियानको सार्थकतामाथि पनि त प्रश्न उठिरहेछ नि त यतिखेर दुर्गा प्रसाईजी।
होइन, हाम्रो अभियानले त तपाईँलाई एउटा कुरो के छ भने दुर्गा प्रसाईले आवाज उठाएको अभियानले त भन्न सबैभन्दा बढी यो सरकार स्थापित गरेर भने दुर्गा प्रसाईको अहम 70-80% भूमिका छ। किनभने हिजो भ्रष्टाचार विरुद्धको अभियानमा सबैभन्दा खरो गरेर उभिएको त दुर्गा प्रसाई हो नि त। यो सरकार बोलेको थियो, यो सरकारका कुनै मान्छे बोलेका थिए, अहिले भएका संसदहरू कोही बोलेका थिए, तर दुर्गा प्रसाईले आवाज उठाइदिएको थियो। र दुर्गा प्रसाई भ्रष्टाचार विरुद्धको अभियानमा बोल्दाखेरि 13 पल्ट जेल परेको थियो, तपाईँलाई थाहा छ? 13 पल्ट। र एउटा कुरा के बुझ्नुहोस् भने यो व्यवस्थामा कुनै पनि जनताले सुख पाउँदैनन् यो व्यवस्थामा, अहिलेको व्यवस्थामा। यो कुरा चाहिँ तपाईँ मान्नुहोस् होला।
होइन, दुई तिहाई नजिकको ल्याएर चाहिँ बालेन शाह होइन बसिसक्नु भएको छ प्रधानमन्त्रीको कुर्सीमा। अब चाहिँ
2/3 त के, यहाँ सुन्नु न, 11 तिहाई ल्याए पनि केही फरक पर्दैन।
होइन, बालेन शाह त शक्तिशाली सरकारको प्रधानमन्त्री बनिसक्नु भयो नि त, गृहमन्त्रीले देख्नु भएन सात गियरमा काम गर्दै हुनुहुन्छ अहिले स्पिडमा सुदन गुरुङले।
ए बाबा, एकछिन यहाँ मान्छे दुई चारजना पक्रिँदै 7 गियर कि 15 गियर लगाउँदा पनि केही हुँदैन। कुरो बुझ्नु भएन, यो कुरा बुझ्नु न।
होइन, रफ्तार त कडा छ नि त, रफ्तारलाई त हेर्नु भएको छ नि त यहाँले होइन।
किनभने नि एकछिन रफ्तार जति रफ्तार भए पनि कुरा के बुझ्नुहोस् नि, उहाँहरूले गलत कहाँ गर्नुभयो भन्दाखेरि 2/3 सरकार भइसकेपछि प्रधानमन्त्रीले शपथ कहाँ गएर खानु पर्थ्यो भने पशुपतिमा गएर खानु पर्थ्यो, पशुपतिको मूल भट्टको।
उहाँहरू पशुपतिमा त जानुभयो नि त त्यसभन्दा अगाडि नेताहरू।
पशुपतिमा जानु। अनि अहिले तपाईँको चाहिँ नि कसले बनाइदिएको सरकार हो सबैलाई थाहा छ त, कसले बनाइदिएको सरकार?
कसले बनाएको भन्नुहोस् त जनतालाई, कसले बनाएको दुर्गा प्रसाईजी?
यो सरकारमा कसको लगानी छ? यो जेनजी मुभमेन्टमा कसको लगानी?
कसको लगानी छ भन्नुहोस् न जनतालाई, कसको लगानी छ बालेन सरकारलाई?
फ्री टिबेटवालाहरूको लगानी छ, युएसको लगानी छ, एनआइटीको लगानी छ, आइआरआईको लगानी छ।
प्रमाणित सत्य हो यो, प्रमाणित सत्य हो यो।
त्यति कुरा बुझिया छैन। किन मैले प्रमाण पहिल्यै देखाइदिइसकेको छु त 5वटा भिडियोमा, मैले देखाएको भिडियो हेर्नुहोस् न। तर खैर जेसुकै होइन, जनताले त मत हाले आउन, मैले होइन भनेको छैन नि।
नेपाली जनताले मत हाले हुन् नि त उहाँहरूलाई होइन।
मैले जनताले मत हाले, जनतालाई उहाँहरूलाई शुभकामना छ, जसरी होस् सत्ता परिवर्तन भयो, सत्ता वैधानिक रूपमा उहाँहरूको हातमा छ, शुभकामना छ। तर मेरो भनाइ के छ भने राष्ट्रपति त्यही, संविधान त्यही, कुन चाहिँ नयाँ कुरो भएको छ? ल 1000 मान्छे पक्रेर थुने अरे हुने के? एयरपोर्टबाट बाहिर जाने मान्छे रोकिँदैनन्, बाहिरका मान्छे यहाँ आउँदैन।
अनि
यो त अहिलेको अवस्थामा चाहिँ एकैचोटि परिवर्तन हुने कुरा होइन नि त, यो त हिजोको लयलाई बिस्तारै संस्थागत गर्न टाइम लाग्छ नि त, समय त लाग्छ नि त होइन।
एकैचोटि होइन, सबै एक मान्छेलाई तपाईँले हेर्नुहोस्, आज सेयर बजार कहाँ पुग्यो?
सेयर बजार त एकदम ओह्रालो यात्रामा छ, अझै पनि ओह्रालो यात्रामा जाने खतरा छ सेयर बजार त।
व्यापारीहरू ओह्रालो होइन, अब व्यापारै चल्दैन, विश्वासै छैन। यहाँ किन लगानी गर्छन्? किनभने यो सरकार प्लान्टेड सरकार हो। यहाँ अब एसपीपी पास हुँदैछ, आइपिएस पास हुँदैछ, दलाई लामालाई यहाँ स्थापित गराइँदैछ। दलाई लामालाई यहाँ स्थापित गराउने बित्तिकै चाइनाले यहाँ एट्याक गर्छ, एकै रातमा काठमाडौँ सिद्ध्याउँछ भनेपछि, नेपाल सिद्ध्याउँछ भनेपछि को मान्छे यहाँ लगानी गर्न आउँछ?
होइन, अमेरिकी परियोजना एसपीपी होइन, स्टेट पार्टनरसिप प्रोग्राम यो देशमा लागू हुन सक्छ, जनताले मान्छन्।
मर्न आउँछ यहाँ।
एसपीपी पारित गर्नलाई इन्डो पेसिफिक स्ट्राटेजीलाई जनताले मान्छन्, सैन्य गठबन्धन त्यो सम्भव छ?
तपाईँले यो अहिलेको सेना प्रमुख भन्दा पहिलाको सेना प्रमुखले बोलेको हेर्नु भएन, प्रभुराम शर्माले एसपिपी प्रोग्राम भनेको एकदम राम्रो हो, हामीलाई चाहिने हो भनेर उहिले सेनाले लागू गरिसकेको छ। अब के लागू गरिसक्यो?
होइन, जनताले त आगो बाल्छन् नि त दुर्गा प्रसाईजी, जनता लाटो छ र अहिले।
के जनताले आगो बाल्नु, जनताले आगो बाल्नु। हेर्नुहोस् देशको सबै होइन होइन होइन,
सामरिक महत्त्व बोकेका दुई शक्तिशाली राष्ट्रको बीचमा रहेको नेपालमा चाहिँ एसपीपी पारित सम्भव छ, त्यो जनताले मान्छन् र?
त्यही एसपिपी पास नगर्दा शेरबहादुर देउपाले कुटै खाए। त्यही एसपिपी पास गर्नको लागि, आइपिएस पास गर्नको लागि, फ्री टिबेट मुभमेन्ट यहाँ चलाउनको लागि र यो देशलाई टिबेट बनाउन दलाई लामालाई यहाँ स्थापित गराउन उहाँहरूलाई ल्याएको छ। अनि एसपिपी पास गरिसकेपछि अमेरिकन सेनाहरूलाई यहाँ भित्र्याउँछन्, अनि को कराउने? अमेरिकन सेनाको अगाडि को कराउने, को बोल्ने?
संसदबाटै पारित हुन्छ एसपीपी यसो भए फेरि?
संसदबाट पर्दैन, यो त क्याबिनेटबाट पास गर्दा सकिन्छ। एसपिपी भनेको क्याबिनेटबाट पास गर्ने हो। तपाईँलाई म एसपिपी किन गरेन? 2079 साल असार 6 गते शुक्रबार बिहिबारको मन्त्री परिषदको निर्णय नै पठाइदिउँला न म तपाईँलाई शेरबहादुर देउपाको।
अनि त्यतिखेर पनि धेरै ठुलो दबाब थियो, तर नेताहरूले गरेनन्, एमसिसीलाई पारित गरे तर एसपीपी पारित हुँदैन हाम्रो देशमा भनेर लेटर नै पठाइदियो उहाँहरूले त्यतिखेर होइन।
हो, अब पास हुन्छ। अब पास गराउनको लागि उहाँहरूलाई के ने 2010देखि प्लान गरेको हो, बालनजीलाई 2019मा प्लान गरेको हो, 19देखि प्लान गरेको हो। अब यो बिस्तारो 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 आउँछ। अहिले हामीले बोल्नुभन्दा पनि उहाँहरूले काम गर्नुहुँदैछ। 100 दिनको काम हेरौँ।
होइन, हामीले पनि सर्वेक्षण गरिरहेछौँ, तर जनता यसको विपरीतमा हुनुहुन्छ क्या। 90% 95% जनताले चाहिँ एसपीपी यो देशमा चाहिन्न भनेर चाहिँ उहाँहरूले चाहिँ पोल गरिरहनु भएको छ क्या।
होइन होइन, उहाँहरूलाई एउटा कुरो जनताले के म्यान्डेट दिएको हो भने उहाँहरूले बुझ्नुपर्ने। मैले अस्ति पनि भने रिपोर्टर्स क्लबमा माथि चिलायो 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 भनेर मान्छेलाई सबैतिर आकाशतिर फर्काएर होइन, अनि तलबाट चाहिँ नि अर्को मान्छेले चल्ला चोर्ने काम नगरोस् कुखुराको, यता चाहिँ नि एकदम सुशासनको कुरा गरेर अनि त्यहाँबाट यतातिर उतातिर सुशासनको कुरा गर्ने अनि अर्कोतिर लगेर एसपिपी पास गर्ने, फ्री टिबेट मुभमेन्ट चलाउने काम नहोस् होइन, दलाई लामा जन्माउने काम नहोस् भनेर मैले भनेको छु। योदेखि बाहेक त विकासको काम, सुशासनको काम जति गर्नुहुन्छ त्यसमा त दुर्गा प्रसाई एकदमै अगालो मार्न तयार छ, सहयोग गर्छ। किनभने मैले एउटा कुरो राज संस्था जबसम्म यो व्यवस्था परिवर्तनको लागि यो चुनावमा गएर साध्य हुँदैन, यो चुनावमा गएर साध्य हुँदैन भनेर मैले चुनाव बहिष्कार गरेको। एउटा 18 वर्ष 20 वर्ष पछाडि मौका आएको छ होइन, इजार जहाँ गाँठो पर्यो नि त्यहाँ खोल्नुपर्छ। इजार माथि कम्मरमा गाँठो परेको छ, तल घुँडामा खोल्दा हुन्छ? हुँदैन नि। मैले के भनेको थिएँ, संविधान संशोधन गरेर चुनावमा जाउँ न, नमिलाएको कुरा मिलाएर भन्दाखेरि उहाँहरू जानु भएन। अहिले पनि तपाईँलाई थाहा छ, संविधान संशोधनको लागि उहाँहरूले एउटा चाहिँ समिति बनाउनु भएको छ। त्यो समितिले ठीक छ, वैदिक सनातन हिन्दू अधिराज्य चाहिँ नि को पक्षमा गरोस्, राज संस्था स्थापित गरोस्, राष्ट्रपतिको ठाउँमा राज संस्था स्थापित गरोस्, त्यस पछाडि सुशासन गरोस् न, फ्री टिबेटको मुभमेन्टलाई बन्द गरोस्। यो जहिले फ्री टिबेट जहिलेसम्म यहाँ हुन्छ तहिलेसम्म यो देशमा अशान्ति हुन्छ। दलाई लामा जन्माएका दिन त एकै रातमा नेपाल सकिन्छ, यो कुरा बुझ्दा हुन्छ। अनि किन मान्छेले लगानी गर्छन्? सेयर बजार किन अब कसले लगानी गर्ने, कसले लगानी गर्छ, किन गर्छन्? मान्छे मर्नलाई लगानी गर्छ यहाँ। म पनि एउटा व्यापारी हो। अहिले व्यापारीहरू तराईमाम तराईमाम के गर्ने कसो गर्ने के हुन्छ भनेर डराइरहेछन्। अब 2 वर्ष मैले भन्दैछु, अब 2 वर्ष तपाईँहरू होसियार हुनुहोस् है। एसपिपी पास भएको हेर्न दिनुहोस्, आइपिएस पास भएको हेर्न दिनुहोस्, अनि यो फ्री टिबेटवालाहरूलाई नागरिकता दिँदैछन् त्यो हेर्नुहोस्, अनि त्यहाँबाट त्यही फ्री टिबेटवाला नेपाली नागरिकता पाइसकेपछि तिनीहरूलाई अमेरिकन सेनामा भर्ना गर्ने हो, त्यही गर्नुहोस्। अनि त्यो हेरिसकेपछि अनि मात्रै लगानी गर्नुहोस्। लगानीको वातावरण राम्रो भयो भने गर्नुहोस्, होइन भनेदेखि नगर्नुहोस्। ऋण लिएर चाहिँ कारोबार गरेर केही पनि फाइदा छैन, किनभने कन्ज्युमरै छैन भनेको छु नि त मैले। र तपाईँलाई अर्को कुरो, उहाँहरूले अहिले के गरिराख्नुपर्छ, ब्याङ्कमा भएका मान्छेका पैसा जस्तो मेरो खातामा पनि 15 वर्षदेखि 20 वर्षदेखि मैले खाता नचलाइकन होला, मेरोमा कुनै खातामा 5,000 होला, कुनैमा 10,000 होला, मेरो पैसा हो नि त, हो कि होइन भन्नु न, हो कि होइन?
हो।
कोही मान्छेले पैसा जम्मा गरेर यहाँ 2-4 लाख जम्मा गरेर अमेरिका गएको होला, कोही मान्छे कहाँ गएको होला होइन, अनि त्यो पैसा निष्क्रिय भयो भने तानेर अनि त्यहाँबाट सहकारीको पैसा कसले सहकारी ठगेका छन् अनि सहकारीको पैसा बाँडिदिन्छु भनेर हुन्छ, अर्काको पैसा तानेर? ल भन्नुहोस् त। अनि त्यसलाई पनि सोसियल मिडियामा वा वा गरेका छन्, त्यस्तो पनि हुन्छ कुरा। अनि खालि गाली गर्ने, सोसियल मिडिया प्रयोग गरेर गाली गराउने, मान्छेलाई चुप बन्द गराउने, अनि त्यहाँबाट चाहिँ नि हप्काउने, यो तरिकाको अराज।
होइन, जनताले जुन किसिमको म्यान्डेट दिएका छन् नि बालेन सरकारलाई, त्यो म्यान्डेट भन्दा बाहिर गएर काम गर्ने उसलाई छुट छैन होइन। तपाईँको खबरदारी जायज छ, नागरिकहरूले पनि यसलाई राम्रोसँग बुझुन् होइन।
मेरो कुरा त्यही हो, जनताको म्यान्डेट के हो भन्दाखेरि सुशासन, भ्रष्टाचार विरुद्धको उस हो। त्यहाँभन्दा बाहिर गएर उहाँहरूले काम गर्नुभयो, एसपिपी, आइपिएस, दलाई लामालाई यहाँ ल्याउने काम गर्नुभयो भने
होइन, त्यो सम्भवै छैन क्या दुर्गा प्रसाई, सम्भवै छैन क्या त्यो चाहिँ नेपालमा, त्यो हुनै सक्दैन क्या, त्यो चाहिँ जनताले मान्दै मान्दैन क्या।
तेरिका राजा मरेको देशमा यार, राजा मरेको देशमा सम्भव छैन भन्नुहुन्छ यार। एकै रातमा सिंहदरबार जलो सम्भव छैन भन्नुहुन्छ, संसद भवन जलो, संविधान सर्वोच्च जलो सम्भव छैन भन्नुहुन्छ। सारा पुलिस कुटिए, पुलिसका युनिफर्म खोलेर चाहिँ मान्छे लगाएर
होइन, त्यो हिजोको वितृष्णा थियो होइन, हिजोको वितृष्णा थियो, नागरिकहरू पनि वितृष्णा थियो, त्यसमा चलखेल पनि गरे, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू घुसपैठ पनि भयो। तर अब त जनताले सुशासनका निम्ति एउटा राम्रो एउटा भनौँ न त्यो प्लेटफर्म सहित चाहिँ होइन, बहुमत सहित सरकारमा पठाइसकेका छन्। फेरि यस्तै गतिविधि गर्न थाल्यो भने त भोलि लखेट्दैनन्।
अब त्यो चाहिँ अब लखेट्न आयो भनेदेखि अरू लखेट्छन्। अहिले कस्तो डर देखाइरहेको छ हेर्नुहोस् त, ब्ल्याक लिस्टमा पार्ने, विदेश जान पाउँदैन, आन्दोलनमा आयो भने भनेर उहाँहरूले सिधै लोकतन्त्रमाथि धावा बोलेको होइन। अब आन्दोलन गरिस् भने तिमीहरूलाई ब्ल्याक लिस्टमा राख्छु, ब्ल्याक लिस्ट भएपछि तिमीहरू विदेश जान पाउँदैनौ भनेर उहाँहरूले के गरिराख्नु भएको छ, तर्साइराख्नु भएको छ।
होइन, त्यो दुई चारजनालाई तर्साउन सकिएला, 2-4 लाख मान्छेलाई तर्साउन सकिन्छ भोलि।
लोकतन्त्र त देख्नुभयो। तपाईँलाई म एउटा कुरा के भन्छु भने यो देश आज म्यानमार स्टाइलमा गयो, म्यानमार स्टाइलमा प्रजातन्त्रलाई कुबो, प्रधानमन्त्री चाहिन्छ, प्रधानमन्त्री खडा गरियो, ब्यागबाट कसले चलाएको छ त्यो भोलि पर्सि भनौँला। मैले भने नि म्यानमार स्टाइलमा गयो देश।
होइन, तर छिमेकी
अब गए यो नेपालीहरूका सुख र शान्तिका दिन बोल्ने दिन गए। एउटा मेरो कुरा के छ भने म्यानमार स्टाइलले चलाएको देश हो यो, म्यानमार मोडलमा गयो।
तर राम्रो काम गर्न लागेको खण्डमा चाहिँ अलिकति होइन, सुशासन केन्द्रित काम गर्न लागेको खण्डमा त जनताले साथ पनि दिन पर्यो नि त होइन, सडकमै आएर मात्रै भएन नि त।
होइन, मैले त साथै दिएको छु त। मैले एउटा कुरो के भनेको छु, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्।
हो, तपाईँको चिन्ता भनेको एसपीपी पारित नहोस् यो देशमा, अखडा नबनाइयोस्, कसैको सैन्य अखडा नबनाइयोस् भन्ने त हो नि होइन।
मेरो चिन्ता भनेको एसपिपी, यहाँ सुन्नु न, एसपिपी दलाई लामालाई यहाँ स्टाइल लिस्ट गर्नु भएन, किनभने अब भारतले दलाई लामालाई दिँदैन अर्को दलाई लामा जन्माउन, किनभने भारत र चिनको सम्बन्ध दलाई लामाको कारणले बिग्रेको। अब चिन भारतले त्यो सम्बन्ध बिगार्न चाहँदैन, विश्वका महाशक्ति राष्ट्र हुन आँटेका हुन्। त्यसले गर्दाखेरि दलाई लामाको सेल्टर नेपाल बन्दैछ, दलाई लामाको लागि रिम्पुचे गुम्बा बन्दैछ यहाँ। त्यसले गर्दाखेरि नेपालीहरूले 24 घन्टा खबरदार गरून्। मेरो कुरा त्यति हो, मेरो अरू कुरा केही छैन।
होइन, असंलग्न परराष्ट्र नीति बोकेको देश हो होइन। अस्ति मलाई लाग्छ बालेन शाहजीले पनि हामी असंलग्न परराष्ट्र नीति बोकेको राष्ट्र भएको हुनाले हिजो राजा महेन्द्रले दूरगामी होइन एउटा लक्ष्यका साथ दूरगामी महत्त्व सोचेर जुन असंलग्न परराष्ट्र नीतिको एउटा होइन अभिभारा अवलम्बन गरेर आजसम्म यो लागू भएको छ, यस कुरामा चाहिँ हामी तलमाथि गर्दैनौँ भन्ने छ नि त उहाँहरूको पनि होइन।
सबै भन्न त त्यही भन्छन्, तर उहाँहरूले लागू नगरेर, राजा महेन्द्रले लागू नगर्ने हुँदाखेरि राजा महेन्द्रको त्यो हालत भयो होइन। आज ठ्याक्कै राजा महेन्द्रको ठाउँमा भनौँ न, अहिले राजा महेन्द्रले नगर्दा खम्पा विद्रोहलाई साथ नदिँदा दबाउँदा त्यो भयो। अब हुने विद्रोहलाई उहाँले दबाउनुहोस् त, उहाँको के हुन्छ? उहाँ बालेनजीको कि त जेल हो कि त मृत्यु हो।
अहिलेको अवस्थामा यदि त्यो हिजो जुन कमिटमेन्ट गरेर आएको छ त्यो कमिटमेन्ट जनताको पुरा गर्ने लाइनमा लाग्नका निम्ति त यसलाई चाहिँ स्पष्ट बहुमत त छ नि त होइन। सरकारले राम्रो चाह्यो भने राम्रो काम पनि गर्न सक्छ नि त होइन।
उहाँले एकछिन उहाँ दुईटा ठाउँमा हुनुहुन्छ, उहाँले जनताको कमिटमेन्ट पुरा गर्ने कि जनता, त्यही त मैले भनेको छु, जनताको कमिटमेन्ट पुरा दुईटा कुरा छ, जनताको कमिटमेन्ट पुरा गर्ने कि विदेशीको कमिटमेन्ट पुरा गर्ने। उहाँले यहाँ जनताको कमिटमेन्टको लागि सिंहदरबारमा आगो लगाएको होइन नि, सर्वोच्चमा आगो लगाएको होइन नि, जनताको कमिटमेन्टको लागि होइन नि। यो कमिटमेन्ट के को लागि हो भन्दाखेरि उहाँहरूलाई छुट्टै काम गर्नको लागि ल्याएको हो।
यति कुरा बुझ्नुहोस्। जस्तो खाडीको लडाइँ नेपालमा सार्नको लागि ल्याएको हो, यो यति कुरा बुझ्नु न। अब देखिहाल्नुहुन्छ त, तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु,
यो त अलिकति आज हामीले जुन बहस गर्दै गर्दाखेरि चाहिँ अन्तमा जाँदा जाँदै एउटा कुरा के भनिदिनुहोस् भने जनतालाई तपाईँको आग्रह के छ होइन, जनतालाई तपाईँहरूको चाहिँ भनौँ न अहिलेको अवस्थामा चाहिँ हाम्रो देश कुन अवस्थामा छ, कुन धरातलमा छ र यसलाई चाहिँ सुशान्त बुद्ध जन्मेको देशलाई होइन शान्तिमै रूपान्तरण गर्न, शान्तिमै कायम गर्नका निम्ति चाहिँ के गर्न सकिन्छ?
देखिहाल्नुहुन्छ होइन। बुद्ध जन्मेको देश ठिक होइन, तर अब एउटा कुरो के बुझ्नुहोस् भनेदेखि तपाईँको सबैभन्दा बढी अशान्ति बुद्ध जन्मेकै देशमा बनाइयो। हेर्नुहोस्, 17,500 मान्छे मरे, 28 सालको घटना, 31 सालको हवाईजहाज लुट्नेदेखि 46 36 सालको जनमतसँग, 46 सालको आन्दोलन होइन, 52 सालको माओवादीको जनयुद्ध सुरु, 58 सालमा राजपरिवारको हत्या, किन भयो त्यो श्रृङ्खलाबद्ध हत्या हत्या, राजा महेन्द्रको रहस्यमय मृत्यु, हत्यै मात्रै यो देशमा किन हुन्छ? अनि यसमा एउटा कुरो सबैभन्दा ठुलो विश्वास गरेको हामीले सेना चुप्प लागेर बस्छ, यो के हो? र अर्को कुरो के छ भने मैले अस्ति पनि भने रिपोर्टर्स क्लबमा, अब बालेनजीले हिजो नगरपालिकामा हुँदा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो एकजना अमेरिकन एम्बेसेडरलाई छेउमा राखेर होइन, अनि केपी ओली उता चिन जाँदाखेरि लिपुले कालापानी त अब फिर्ता ल्याउनुपर्छ भनेर भन्नुभएको थियो।
हो।
अब तपाईँको उहाँले त के गर्नु पर्यो भने अहिले उहाँ त शक्तिमा हुनुहुन्छ, म उहाँलाई सुझाव पनि दिन्छु, सहयोग पनि गर्छु।
हो।
के हो भन्दाखेरि नेपाली सेना चुनाव गराउने र सत्तामा पुर्याउने मात्रै होइन, नेपाली सेनालाई अब लिपुलेख कालापानी पठाएर त्यो फिर्ता गराउनुहोस् सबैभन्दा पहिला। लिपुलेख लिम्पियाधुरा जनताको चाहना त्यो छ, बालेन सरकारले गर्छ भनेर, उहाँ बालेनजीले गर्नुहुन्छ भनेर चाहिँ त्यो छ होइन। उहाँ मेरो कुरा बुझ्नु भएन, किनभने जुन 4देखि त चाइना र भारतले व्यापार गर्दैछ होइन आफ्नै भूमिबाट, भनेपछि त्यहाँ त नेपाली सेना पठाउनु पर्यो नि। यहाँ टुँडी खेलमा परेड खेलेर बसेर हुँदैन नि नेपाली सेना, त्यहाँ जानु पर्यो नि त, पऱ्यो कि परेन? मेरो कुरा अन्जायज हो भनेदेखि अन्जायज हो भन्नु पर्यो, जायज हो भने जानु पर्यो भन्नु पर्यो। आम नेपालीको आवाज यो छ, बोल्न सकेका छैनन्। अर्को कुरो ग्रेटर नेपाल कहिलेदेखि सुरु गर्ने? ल ग्रेटर नेपालको लागि बालेनजी र म सँगै निस्क्यौँ सडकमा, म निस्किन तयार, जाउँ न देश ठुलो बनाऊ, हो कि होइन? देश ठुलो बनाऊ, होइन जनतालाई उ गर्नलाई मात्रै आँखामा छारो हालेको पनि छारो हालेको यो सकिँदैन भनौँ होइन। त्यसले गर्दाखेरि म के भन्दैछु भन्दाखेरि नेपाली सेनालाई लिपुवा फर्स्ट, लिपुले लिम्पियाधुरा कालापानी हाम्रो हो होइन, हाम्रो हो, तपाईँहरू जानुहोस् तुरुन्तै आजै रक्षा मन्त्रालय उहाँकै अन्दरमा छ, एक कमसेकम पनि 50,000 सेना त्यहाँ पठाउनुहोस्, त्यो व्यापार बन्द गराउनुहोस् र आफ्नो भूमि फिर्ता ल्याउनुहोस्।
हस्।
मेरो सुझाव त्यो हो।
हस्, हामी यसको बारेमा थप खबरदारी गर्दै गर्नेछौँ। दुर्गा प्रसाईजी, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्ते।
उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता अर्थात् राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई।
यो हो नेपाली रेडियो नेटवर्क।